हाई नमस्ते, I am Prakash. तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज एउटा टोटरियल लिएर आएको छु छोटो फोटोसप सम्बन्धी। ब्ल्याक एन्ड व्हाइट फोटो कसरी बनाउने, कलर फोटोलाई ब्ल्याक एन्ड व्हाइट फोटो कसरी बनाउँछौँ हामी। ओके, सुरु गर्छौँ। मैले एडोब CX6 चलाउँछु। तपाईँ जुनसुकै पनि चलाउनुहोस्, वाटएभर एउटै हो, सिस्टम एउटै हो, एउटै तरिका हो, कुनै टुलहरू युज गर्नु पर्दैन, अटोमा हामीले गर्न सक्छौँ। मैले CX6 चलाएको छु, तपाईँ 70 चलाउनुहोस् अथवा CX5 होइन, अथवा CC अथवा अब तपाईँ जुनसुकै भन्नुहोस्, त्यसमा एउटै तरिका हो। मैले फोटो लिएँ है, तपाईँ हेर्नुहोला, नबुझेको कुरा भन्नुहोला र सब्सक्राइब पनि गर्नुहोला च्यानललाई। फर्मेट, यो फोटो तपाईँले कलर फोटो मैले लिएँ, यसलाई मैले के गर्छु भने ब्ल्याक एन्ड व्हाइट बनाउँछु, हेर्नुहोला है। ओके, सुरुमा यहाँनिर यसको डुप्लिकेट अर्को लेयर लिएँ मैले, डुप्लिकेट लेयर। ओके, अब यसमा काम गरौँ हामीले। अरू त्यति केही छैन, एकदम इजिली छ। यहाँ जानु तपाईँ इमेजमा, मोडमा जानु, मोडमा जानु बित्तिकै त्यहाँ देख्नुहुन्छ तपाईँ धेरै अप्सन छन्। मोडमा गएर तपाईँले यो ग्रे स्केल छ जुन, यो अप्सनलाई तपाईँले लिनुभयो भनेपछि तपाईँको photo automatic black and white बन्छ, हेर्नुलाई। अब फेल्टेन लेखा छ, यहाँ ओके गर्नुहोस्, डिस्कार्ड गरिदिनु, ब्ल्याक एन्ड व्हाइट बनिसक्यो फोटो। अब तपाईँ यसलाई मैले सेभ गरेँ, कन्ट्रोल एस, ओके, फर्मेट हेर्नुहोस्, देख्न सक्नुहुन्छ कस्तो भयो। पहिलेको तपाईँको ओरिजिनल फोटो यहाँ छ हेर्नु, अहिले तपाईँको यस्तो ब्ल्याक एन्ड व्हाइट भयो। पक्कै पनि बुझिसक्नुभयो होला। यदि बुझ्नु भएको छैन भने भन्नुहोला, कमेन्ट गर्नुहोला। केही कुरा बुझ्नु भएको छैन भने म तपाईँको कमेन्टको आधारमा फेरि बुझाउने प्रयास गर्नेछु। अहिलेलाई भने यो सानो टोटरियल तपाईँ माझ र च्यानललाई सब्सक्राइब अनि त्यो बेल आइकनलाई पनि थिचेर हरेक भिडियोहरूको लागि यहाँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye.